बंगलादेशमा हिंसात्मक आन्दोलनले ल्याएको राजनीतिक उथलपुथलको असर नेपालसम्म पर्न सक्ने भन्दै नेपालले उच्च सुरक्षा सतर्कता अपनाएको छ। आरक्षण कोटाको विरोधमा विद्यार्थीले चर्काएको आन्दोलनले उग्र रूप लिएपछि बंगलादेशी प्रधानमन्त्री शेख हसिना भागेर भारत पुगिसकेकी छिन्। हसिनाले राजीनामा दिए पनि उनको दल अवामी लीगका नेता तथा कार्यकर्ता र अल्पसंख्यक हिन्दू बौद्ध प्रदर्शनकारीको आक्रमणको निशाना बनिरहेका छन्। त्यस्तै हसिनाले देश छाडेसँगै सरकारविहीन भएको अवस्थामा बंगलादेशमा लुटपाट भइरहेका दृश्यहरू पनि सार्वजनिक भइरहेका छन्। यस्तोमा हिंसात्मक आन्दोलनबाट बच्न ठूलो संख्यामा बंगलादेशी नागरिक देशबाट पलायन हुने खतरा छ। बंगलादेशी नागरिक नेपालसम्म आउन सक्ने भन्दै उच्च सुरक्षा सतर्कता अपनाएको नेपाल प्रहरीको भनाइ छ।
मूलत यसमा गैरकानुनी प्रवेश गर्ने सङ्ख्या, शरणार्थीको रूपमा प्रवेश गर्ने सङ्ख्या को वृद्धि भएसँगै मुलुकभित्र पनि उत्पन्न हुने परिस्थिति, यसमा त्यसको व्यवस्थापनका विषयहरू पनि आउँछन्। त्यसकारणले यो सुरक्षा सतर्कता चाहिँ सबै देशले अपनाउँछन्, हामीले पनि त्यो गरेका छौँ।
नेपालको कोशी प्रदेशको झापा, मोरङ र सुनसरी लगायतका भारतसँग सिमाना जोडिएका क्षेत्रमा कडाई गर्नुका साथै निगरानी पनि बढाइएको छ। त्यसैगरी बंगलादेशमा म्यानमारबाट आएका रोहिङ्ग्याहरू पनि हिंसात्मक आन्दोलन चर्किँदै जाँदा भारतको बाटो हुँदै नेपाल पस्न सक्ने प्रहरीको आकलन छ। त्यसबाहेक नेपालमा पनि बंगलादेशमा जस्तै नागरिकमा राजनीति र नेताप्रति चरम निराशा छ। त्यसैले पनि सुरक्षा व्यवस्था चुस्त बनाउँदै त्यसतर्फ पनि नेताहरूले सोच्नुपर्ने सुरक्षा विश्लेषकहरू बताउँछन्।
योभन्दा पहिलादेखि नै रोहिङ्ग्याजहरू जुन बङ्गला के भन्छ यो बर्माबाट भागेर या म्यानमारबाट भागेर जुन बङ्गलादेशमा आएर जुन ठुलो सङ्ख्यामा बसिरहेछन् नि, तिनीहरू यस्तो अवस्थामा असुरक्षित महसुस गरेर उनीहरू आउने भनेको भारतमा हो। भारतमा पनि तिनीहरू बस्न नसकेपछि एउटा सुरक्षित देश र एक किसिमको म्यासेज पनि गएको छ। नेपाल आउन सक्ने जुन सम्भावना छ नि, त्यसबाट पनि हामीहरू सतर्क हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन।
ट्युनिसिया हुँदै मध्यपूर्वमा अरब स्प्रिङका रूपमा सल्किएको नागरिक विद्रोह केही समय अघि श्रीलङ्कामा पनि भएको थियो। श्रीलङ्काबाट पनि राष्ट्रपति देश छाडेर भागेका थिए। त्यस्तै प्रकृतिका आन्दोलन चर्किँदा बंगलादेशबाट पनि प्रधानमन्त्री हसिना भाग्नुपर्ने अवस्था आयो। नेपालमा पनि नागरिक राजनीतिक दलहरूको शैलीप्रति सन्तुष्ट छैनन्। छिमेकी देशहरूमा भइरहेको विद्रोहलाई मध्यनजर गर्दै नेपालमा पनि दलहरूले बेलैमै बुद्धि पुर्याउनु पर्ने विश्लेषकहरू सुझाव दिन्छन्।
बङ्गलादेशमा जुन खालको जनविद्रोह भयो, जनभावनालाई उपेक्षा गर्दाखेरि जुन सङ्कट देखा पर्यो नि, त्यसबाट पाठ सिक्नै पर्छ। यहाँका नेतृत्वले आफ्नो दम्भ अहङ्कार छोड्नुपर्छ। लोकतान्त्रिक विधि प्रक्रियाहरू र कुनै पनि समस्यालाई समाधान गर्न संवादको शैली अपनाउने काम, शान्तिपूर्ण समाधानलाई चाहिँ नि यो को लागि पहल गर्ने कुरालाई आत्मसात गर्नुपर्छ, संवेदनशील हुनुपर्छ, सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
सोमबार बंगलादेशबाट हसिना पलायन हुने बित्तिकै नेपालमा अपनाइएको सुरक्षा सतर्कता बंगलादेशी नागरिक नेपाल पस्लान् भन्नेमा मात्रै पक्कै केन्द्रित छैन। त्यसैले छिमेकी देशहरूमा भइरहेका यस्ता नागरिक विद्रोहबाट पाठ सिक्दै यहाँ राजनीतिक दलहरूले पनि आफ्नो शैली र नागरिक निराशा चिर्न बेलैमै ध्यान पुर्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।